Welcome back to my YouTube channel. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा एकदमै हृदयबाट स्वागत छ। आज चाहिँ म लप्सी टिप्न जाँदैछु। अनि अहिले भर्खरै हाम्रो सेवा सङ्गतिहरू सकाएर म घर आएर अनि लुगा चेन्ज गरेर चाहिँ आज म लप्सी लिनको लागि जाँदैछु। अनि आज लप्सीको अचार कस्तो बन्दैछ त्यसको लागि चाहिँ पुरा भिडियो हेर्नुहोला। र जतिजना तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र जतिजना तपाईँहरू पुरानो हुनुहुन्छ, तपाईँहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। र आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ साथीहरू म लप्सीको बोटतिर जाँदैछु। अनि यहाँ चाहिँ यस्तो रहेछ क्या, यहाँ चाहिँ अलैँची बारीमा यहाँ फिर्केरी लाउनु भएको रहेछ, तर पुरै बाटो भिज्ने रहेछ। म कसरी जानु क्या अब? बहिनी, यही बाटो जानुभयो भिजेर? ओहो my God, ला कसरी जानु म प्रभु? आछु, यस्तो जाडो महिनामा फेरि। आछु, ओ my God, ला आछु, छि, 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 प्रभु मलाई नभिजाउन। आछु, आछु, कस्तो बाटो चिप्लो, ए यस्तो चिप्लो बाटो रहेछ। यो फिर्किरेले पुरै बाटो भिजेर चिप्लो भएको रहेछ कि। कस्तो झन्डै लडे पनि, पानीले पनि पुरै मलाई भेटायो। र यहाँ बहिनी बसिराख्नु भएको छ यहाँ। यहाँ चाहिँ च्यानहरू रहेछ। लप्सी आमा, दाना दाना देखेको त सबै लप्सी है। लप्सीको बोटमा म आइपुगिसकेको छु गाइज। लप्सी लाउने चाहिँ हामीले यहाँ बोरा लिएर आएको छौँ। लप्सी चाहिँ खै हौ, कस्तो बोरा हो लप्सी।
म यहाँ खोज्छु।
लप्सीको बोट। ऊ तल हुँदो रहेछ नि। हामी यहाँ लप्सी खोज्ने अभियानमा छौँ अहिले। खै हौ, फेरि छैन त। यसरी लप्सी टिप्नुपर्छ यी। माथिबाट झर्छ बोटबाट, अनि यसरी टिप्नुपर्छ। अनि अचार दामी लाउनुपर्छ। कता कता छ नि। यो म अलैँची बगानभित्र खोज्दैछु। बोरा चाहिँ गाइस यति ठुलो छ, भेट्न चाहिँ कति भेट्छौँ। यसरी बोरा बोकेर यहाँ लप्सी खोज्नुपर्ने हुन्छ। इस, मैले यहाँ देखेँ, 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 देखेँ। हातमा नआँटी नआँटी भेट्नु चाहिँ। लप्सी गाइस नुनसँग खानु चाहिँ एकदम मिठो हुन्छ। यतिकै चाहिँ कस्तो हुन्छ है।
लास्टै अमिलो। हजुर ल। यहाँ सुन हिरा मोती खोज्दै हुँदैछ नि हौ। यहाँ चाहिँ हान्नको लागि यहाँ झट्टी बनाउँदै हुनुहुन्छ।
उफ आम्मामामा।
ल
धन्न नि हो धन्न।
धन्न टक्की गऱ्यो भने अलिकति झरो हौ। ठ्याक्कै यो लेभलमा त्यहाँ भएको भए त तिनीहरू हान्नु सजिलो हुन्थ्यो।
कुन लेभल?
यो लेभलमा अथवा यही लेभलमा पनि अलिक परसम्म भएको त्यो हान्नु सजिलो हुन्थ्यो क्या।
यता भएको छ त्यो।
सारुङ उखालेर।
तपाईँहरूलाई भने जस्तो त कहाँ हुन्छ त नि।
झरो निकै पो झरो अहिले त।
अब चाहिँ अलिक आश आउनु थाल्यो।
त्यो चाहिँ कहिले देखाउनु?
अब चाहिँ अलिक आश आउनु थाल्यो।
अँ झरो झरो निकै झरो।
यस्तो गर्दा यता लाग्छ होला, डर पो लाग्यो।
भ्लग बनाउनु न तपाईँ।
अँ अहिले त अलिक भेटाएन।
झरेकै छ।
झन्डै टिपेको त पातलो चाहिँ अलिक कम हान्ने बेलाको
हो
ल झरो है आमा।
आम्मा, दामी दामी वाउ।
यो एरियामा झर्दैछ नि।
कहाँ पुग्दैछ पुग्न चाहिँ। ऊ त्यहाँ चाहिँ को हो नि हेर्ने फेरि। ल
लो दुईवटा झर। ऊ झरेन छ।
यहाँबाट हेर्दैछ हेर्नु न, को हो त्यो स्टेजमा। हेराइ त सानो छैन त यहाँ त नि।
लप्सी भेलाउनेको हालत यस्तो छ भन्दै
हामी लप्सी भेलाउनेहरू।
च्यानमा मात्रै फेरि बसेर।
हामी दुईजना पाहुनाको पनि
छ त्यति तल हुँदी पनि लप्सी।
के हो नि गाई यहाँ हेर्नुहोस्, लप्सी यति बेसी पाइन्छ है। आम्मामामा, हामी यहाँ टिप्दैछौँ। जम्मा कतिजना, 5जना छौँ हामी, टिप्दैछौँ है।
उता एकजना हुनुहुन्छ, उता एकजना, उता तल एकजना।
खोइ कति पायो? तिम्रो
होइन, हो त्यो माथि खाली
कास यस्तै हुने भए अरू ठाउँ पनि।
खुट्टा भएकोमा नि
यो चाहिँ झोला नभएर टिपेर राखेको हो, अनि हामी यहाँ लाउँदैछौँ झोलामा।
राम्रो छ भने त होला न।
यस्तो देखाउँछ क्या।
खोजिसकेँ मैले लप्सी खोज्ने तरिका।
यी
ऊ भेटिहाल्नु भयो।
लप्सी टिप्न आउँदाखेरि बनिएर आउनुपर्छ।
मान्छेको त भनाइ नै त्यही पनि।
फसायो गाइस भन्दै भन्नु नि त तपाईँले।
आमामा बल्ल बल्ल टिपिसक्नुभयो उहाँले।
तपाईँले चाहिँ मलाई लप्सी खोज्नु बोलाएर आफै खोज्यो भने
किन खोज्दैन नि, म त यस्तो धेरै चाहिँदैन।
दिदी भ्लगमा नमस्ते गरिदिनु।
ब्लगमा हो फसायो भन्दै नि।
उहाँ चाहिँ के पऱ्यो स्वास्थ्य चौकीको कर्मचारी।
अहिले
यसरी उहाँले कामै नपाएर भन्नु पनि नभएको। तपाईँलाई कस्तो अनुभव भइरहेछ त लप्सी टिपेर?
मलाई त मिठो अनुभव भइरहेछ।
लप्सी किन महँगो हुन्छ भन्ने कुरा उहाँले।
कति दुःख गर्नुपर्छ यहाँ हेर्नुहोस्, माथिबाट यी यस्तो झट्टीले हानेर, माथि हाँगालाई हानेर, अनि त्यहाँदेखि झारेर यहाँ मुनि आएर फेदमा आएर जङ्गलमा आएर अनि त्यहाँदेखि यसरी टिप्नुपर्छ। अहिले चाहिँ हामी लप्सी टिपिसकेर घर फर्किँदैछौँ। अनि लप्सी चाहिँ कति भएको छ म घरमा गएर देखाउने छु। अहिले चाहिँ हामी घर आइपुग्यौँ। अनि
तिनजनाले ल्याएको। ल्याएको।
अब यो धोएर यसलाई अचार लाउने।
भएको बेलामा हेर्नु।
अहिले चाहिँ यहाँनिर म लप्सी यहाँ छ, अनि आगो फुकेर अहिले यहाँनिर आगो फुकेर यहाँनिर भाँडामा बसाएको छु। अनि यो चाहिँ पानी तात्तिन्छ, अनि तातिएपछि चाहिँ यस्तरी चलाउनुपर्छ। अनि यो कालो कालो फोहोरहरू सबै जान्छ क्या, एकदम सफा हुन्छ। अनि चाहिँ अचार लाउने हो। यहाँ देख्न सक्नुहुनेछ यस्तो दामी भएको छ। अनि अहिले चाहिँ मैले यो पानीमा तारिसकेको छु अनि यसलाई सफा बनाएको छु। अब यसलाई चाहिँ एकदमै पानी सोसिने गरी, एउटा पनि पानी नहुने गरी यो चाहिँ फुक्को हुनुपर्छ। जति पनि यो अहिले पानी छ नि त, यो पानीहरू चाहिँ सुक्नुपर्छ। अनि यसलाई चाहिँ म यहाँ फुर्लुङमा तार्न लागेको छु। अनि यसलाई चाहिँ म सुकिन्जेलसम्म, पानी तरिन्जेलसम्म चाहिँ म फुर्लुङमा राख्नेछु। अनि त्यहाँदेखि मात्रै यसलाई म अचार लाउनेछु। अनि यहाँ मसलामा चाहिँ मैले तोरीको दाना अलिकति, अनि जिरा अलिकति, अनि यो सोफ चाहिँ मसँग सिङ्गलवाला थिएन नि त, अनि यो मिसेकोवाला थियो, अनि यही राखिदिएको छु। अनि यहाँ ज्वानो अलिकति, अनि मेथी अलिकति, अनि यो चाहिँ धनियाँको दाना अलिकति, अनि खोर्सानी अलिकति राखेको छु। अब यसलाई चाहिँ भुट्छु, अनि भुटेर चाहिँ यसलाई पिस्नुपर्ने हुन्छ। मसलाको पेस्ट रेडी भइसकेको छ। तेल चाहिँ मैले यो तोरीको तेल यहाँ खार्न लागेको छु। यहाँ चाहिँ मैले यति बट्टा रेडी गरेको छु। यति बट्टा चाहिँ भरिन्छ कि भरिँदैन थाहा छैन। अनि यहाँ तोरीको तेल खारेर यहाँ सेलाइरहेको छु, यो सेलिनुपर्छ। मसलाको पेस्ट अघि रेडी छ यहाँ। अनि यहाँ छ लप्सीको दाना चाहिँ, मसला, बेसार, नुन, तोरीको तेल। लप्सीको अचार रेडी भइसकेको छ गाइज। अब कुनबाट सुरु गरौँ? अहिले यहाँ तेल लाउनुपर्छ। अट्दैन, अनि भरे बट्टा धोएर सुकाएर लाउँछ। यहाँ हेर्नुहोस्, यति बट्टा यति भरिएर पनि अझै यहाँनिर उब्रेको छ। बट्टाले पुगेन। अनि अब एकछिनमा फेरि बट्टा यहाँ खोजेर तयार गरेर सुकाएर बट्टा धोएर सुकाउनुपर्छ नि त। अनि चिसैमा हाल्यो भने चाहिँ अचार कुहिने सम्भावना हुन्छ। अचार चाहिँ हेर्नुहोस् यस्तो दामी भइरहेछ है। अब यहाँ तेल छ, यो तेल चाहिँ यसरी, यो तेल यसरी लाउनुपर्छ। यहाँ यत्रो धेरै छ नि त अचार, धेरै धेरै चाहिँ लाउन पुग्दैन, यति नै लगाइराख्ने हो। अचार चाहिन्छ भने अर्डर गर्नु होला। गाइज, लप्सी चाहिँ यति भएको छ, यति बट्टा भएको छ र अझै यहाँ उब्रिएको छ। अनि यो चाहिँ अब भरे लगाउनुहुन्छ। अहिले चाहिँ यति लप्सीको अचार लगाएको छु। अनि अब चाहिँ म ढाका बुन्नको लागि टाइम भइसकेको छ, म जान लागेको छु। यति नै भिडियो, बाई बाई।